दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री देशको अभिभावक हो, 3 करोड नेपाली जनताको अभिभावक हो। त त्यो प्रधानमन्त्रीले आफू 3 करोड नेपाली जनताको अभिभावक हुँ भन्ने कुरालाई बिर्सिएर बोल्न थाल्यो भने के हुन्छ? नागरिकहरूमा असुरक्षाको महसुस हुन्छ कि हुँदैन? नागरिकहरू तर्सिनु पर्ने, डराउनु पर्ने परिस्थिति विकास हुन्छ कि हुँदैन? दर्शकवृन्दहरू, यहाँहरूले सुन्नुभयो होला हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने लक्षित एउटा बडा विचित्रको अभिव्यक्ति दिनुभयो। उहाँले 3 करोड भन्दा बढी दस्तखत हुन नपुगोस् व्यङ्ग्य शैलीमा अभिव्यक्ति आइरहेको थियो।
अब ठगी गरेपछि सरकार अदालतले थुन्छ त हामी के गर्छौँ? गर्ने बेलामा नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने, अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? मैले बनाएको प्रधानमन्त्री, मैले बनाइदिएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध? के साध्न थियो? असभ्य ढङ्गले बोलेको छ। तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेको छ। 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने।
गाम्भीर्यता बोध उहाँको दिमागमा छँदै छैन पटक्कै पनि। रवि लामिछाने विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साध्यो, राज्यले राजनीतिक प्रतिशोध साधेकै कारणले गर्दा निर्दोष व्यक्ति रवि लामिछाने जेलमा बस्नुपर्ने परिस्थिति विकास भयो। यस्तो गर्नु हुँदैन थियो भन्ने नेपाली नागरिकहरूले हस्ताक्षर अभियानमा आफ्नो सहभागिता जनाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधिकारिक रूपमा जानकारी गरायो कि 27-28 लाख हस्ताक्षरहरू सङ्कलन भए भनेर जानकारी गराइरहेको छ। त्यो 27-28 लाख हस्ताक्षर सार्वजनिक गराएको पनि 6-7 दिन बितिसक्यो, एक हप्ता बढी भइसक्यो। अहिलेसम्म 30 लाख भन्दा माथि पुगिसकेको होला भनेर आकलन गर्न सकिन्छ। गाउँ गाउँबाट हस्ताक्षरको निम्ति जनलहर उर्लिएको छ। यो परिस्थिति सबै प्रधानमन्त्री केपी शर्मा ओलीले नदेख्नु भएको, नबुझ्नु भएको पक्कै पनि होइन। तर उहाँले जुन व्यङ्ग्य मिश्रित शैलीमा रवि लामिछानेलाई भनिदिनु भयो, के को राज्यको राजनीतिक प्रतिशोध, राज्यले किन प्रतिशोध लिनु परेछ, रवि लामिछानेसँग के को प्रतिशोध? प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति आयो। उहाँको अलि संयमित अभिव्यक्ति आउला, अलि सन्तुलनमा परिस्थितिलाई अगाडि बढाउने तरिकाले अभिव्यक्ति आउला, यो मुद्दालाई सहजीकरण गर्नेतर्फ अभिव्यक्ति आउला भन्ने आशा गरिएको थियो। मलाई लाग्छ मैले मात्रै त्यो आशा गरेको होइन, नेकपा एमालेको कित्ताले पनि त्यो आशा अपेक्षा गरेको थियो होला। नेपाली काङ्ग्रेसभित्रकै पनि इमान्दार राजनीतिक व्यक्तिहरू शेरबहादुर देउवा, रमेश लेखक, गगन थापा, रामहरि खतिवडा, विश्वप्रकाश शर्मा बाहेकका अरू राजनीतिक नेताहरूले पक्कै पनि अहिले रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भयो, यस्तो अन्याय गर्न हुँदैन थियो भन्ने कुरा त बोलिराखेको सुनिन्छ त, सबैले बोध गर्नु भएको छ होला। तर प्रधानमन्त्री केपी शर्मा ओलीले के बुझ्नु भएको रहेछ त भनेपछि रवि लामिछानेले खाने बेला आँखै नदेखेर खाए, हसुर्नसम्म हसुरे, अहिले जेलमा बस्नु पर्दाखेरि प्रतिशोध भयो। यस्तो खालको अति क्षुद्रतापूर्ण अभिव्यक्ति प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको मेरो पनि अभिभावकको प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओलीले यो खालको अभिव्यक्ति दिनु पटक्कै पनि शोभनीय भएन। अभिभावकीय शैलीबाट प्रस्तुत गर्नु पर्यो आफूलाई सबभन्दा पहिले। रवि लामिछानेलाई के अभियोगमा जेल पुर्याइयो, त्यो अभियोग पुष्टि हुने अपराध रवि लामिछानेले गरेको छ कि छैन भन्ने कुरा आफ्नै पार्टीको सांसद, आफ्नै पार्टीको नेता सूर्य थापाको सभापतित्वमा गठन गरिएको संसदीय छानबिन समितिको प्रतिवेदन पढे हुन्छ सरस्वती। प्रधानमन्त्री जस्तो व्यक्तित्वले आफूलाई पढ्ने फुर्सद छैन होला उहाँलाई, अरूलाई पढ त यसमा के लेख्या छ भनेर सोधे हुन्छ। सूर्य थापाजीलाई नै सोधे बोझले त्यो प्रतिवेदन तयारी गर्ने नेतृत्व गर्नुभयो। उहाँले ठाउँ ठाउँमा अन्तर्वार्ता पनि दिनुभएको छ। त्यो अन्तर्वार्तामा सूर्य थापाजीले बोल्नु भएको छ। हरेक कोणबाट अनुसन्धान गरियो, अध्ययन गरियो, तर रवि लामिछानेले कुनै पनि सहकारीबाट प्रत्यक्ष रूपमा रकम लिएको, रकम पाउँ भनेर निवेदन दिएको अथवा माग फारम भरेको, खाता खोलेको कतै पनि प्रमाण भेटिएन। सूर्य थापाजीले बोलेको कुरा यो छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले के आधारमा रवि लामिछानेलाई खाने बेलामा आँखै नदेखेर खायो भनेर आरोप लगाउनुहुन्छ? अभिभावकीय भूमिकाको प्रस्तुति यस्तै हुन्छ, अभिभावकले बोल्ने तौर तरिका यस्तै हो। 3 करोड नेपालीको म अभिभावक हुँ अहिले, तर 3 करोड नेपालीले मतदान गरेर प्रधानमन्त्री बन्नु भएको होइन। केपी ओलीजीले यो विषयमा हेक्का राख्न जरुरी छ। अहिले रवि लामिछानेमाथि अन्याय भयो भनेर दस्तखत गर्नेहरूको सङ्ख्या कति पुग्यो, त्यसतर्फ अलिकति पनि गम्भीरता बोध गर्दै ध्यान पुर्याउनुहोस्। यो दस्तखतले तपाईँ विरुद्ध अभिमत जाहेर गरिरहेको छ। प्रधानमन्त्री विरुद्ध, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका विरुद्ध, गृहमन्त्री रमेश लेखकका विरुद्ध, सबै जो जो व्यक्तित्वहरू रवि लामिछाने विरुद्ध नक्कली प्रमाणहरू संसदमा हल्लाउँदै जबरजस्तीपूर्वक 2 महिनासम्म संसदको बैठक अवरोध गरेर संसदीय छानबिन समिति गठन गर्न बाध्य गराउनु भयो र रवि लामिछाने पनि त्यसमा सहमति भएको कारणले गर्दा उनलाई जेलमा हाल्ने एउटा बाटो खुल्यो तपाईहरूलाई। त त्यो नक्कली बाटो हो, त्यो नक्कली बाटो कुनै दिन पुष्टि हुनेछ। रवि लामिछाने विरुद्ध तिमीहरूले अन्याय गर्यौ, तिमीहरूले गद्दारी गर्यौ, तिमीहरूले यो प्रतिशोधको राजनीति गर्यौ, यसको प्रतिफल तिमीहरूले भोग्नुपर्छ भन्ने परिणाम एक दिन पक्कै पनि आउनेछ, त्यो परिणामले पुष्टि गर्नेछ। त दर्शकवृन्द, मैले प्रधानमन्त्री केपी शर्मा ओलीबाट आएको जो अभिव्यक्ति हो हिजो, त्यो अभिव्यक्तिलाई सम्झना गर्दै गर्दा मैले केपी शर्मा ओली प्रधानमन्त्री नबन्दैको घटनासँग जोडेँ र एकजना पत्रकार विजय कुमार पाण्डेले केपी ओलीसँग हालसालै लिएको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा प्रश्न गर्नुभएको सुने मैले। तपाईलाई कसैले गल्ती औँल्यायो भने तपाईँले गल्ती स्वीकार गर्नुहुन्न है भनेर विजय कुमार पाण्डेले सोद्धाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको मुखबाट जवाफ आएन, छैन जवाफ उहाँले। यथार्थमा उहाँले अहिलेसम्म पुष्टि भएको कुरो हो, आफ्नो गल्ती स्वीकार गर्नुहुन्न। आफू अनुकूलताको निम्ति उहाँले विधान पनि संशोधन गरिदिनुहुन्छ पार्टीभित्रको। केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला पुष्पकमल दाहाल प्रचण्डलाई जुन जुन विषयहरूमा आरोपित गर्दै गाली गलोचका भाषाहरू, गाली गलोचका शब्दहरू प्रहार गर्ने गर्नुहुन्थ्यो। शेरबहादुर देउवा प्रधानमन्त्री बनेको बेलामा शेरबहादुर लक्षित गाली गलोचका शब्दहरू, जुन जुन शब्दहरू उहाँले प्रयोग गर्ने गर्नुहुन्थ्यो, आज ती शब्दहरू आफूमाथि नै आकर्षित हुनुपर्ने अवस्थाका उहाँका क्रियाकलापहरू छन्। शेरबहादुर देउवाले गरेका गल्तीहरूलाई दोहोर्याउनुहुन्छ, प्रचण्डले गरेका गल्तीहरूलाई दोहोर्याउनुहुन्छ, तर आफू विरुद्ध कसैले आलोचना नगरोस्, आफूले गरेका हरेक कामहरूलाई समर्थन गरोस्, यो केपी शर्मा ओलीको एउटा चरित्र नै बनिसकेको छ अहिलेसम्मका उहाँका क्रियाकलापहरू हेर्ने हो भने। दर्शकवृन्द, झलक्क मलाई सम्झना आउँछ जुन बेला महाकाली सन्धिमा उहाँले आफूलाई लम्पसार बनाउनु भएको थियो, महाकाली सन्धिकै कारणबाट नेकपा एमाले विभाजित भयो, नेतृत्व पङ्क्तिको ठुलो हिस्सा बाहिरिएर नेकपा माले गठन गर्यो, जुन कारणले गर्दा देशमा राजनीतिक अस्थिरता व्यापक भयो। राजनीतिक अस्थिरताका बीच नेकपा एमाले कमजोर बन्यो, विभाजित भएपछि कमजोर बन्नु स्वाभाविक थियो। नेकपा एमाले कमजोर बन्नु भनेको नेपाली काङ्ग्रेस बलियो बन्दै जाने हो। समाजवादी व्यवस्था देशमा लागू गर्नुपर्छ भनेर लागि परेका कम्युनिस्ट पार्टीहरू बीचमा असमझदारी पैदा हुने, विभाजनका श्रृङ्खलाहरू बढ्दै जाने र पार्टीहरू, खास गरेर कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा भएर छिन्न भिन्न हुने अवस्था विकसित हुन्छ, जुन कारणले गर्दा जनतामा वितृष्णा पैदा हुने, निराशा पैदा हुने र नेतृत्व पङ्क्ति असफलताको अनुभूति गर्दै जानुपर्ने हुन्छ, जो अहिलेको परिवेशले, अहिलेको परिस्थितिले त्यही सन्देश दिइरहेको छ। अहिले केपी शर्मा ओली पार्टीको नेतृत्वमा पुगेको दुईवटा कार्यकाल उहाँले सम्पन्न गरिसक्नुभयो। दुईवटा कार्यकालभन्दा बढी समय पार्टीको नेतृत्वमा कोही पनि नेता बस्न नपाउने भनेर विधान बन्यो। 70 वर्षभन्दा माथि कोही पनि नेता कार्यकारी भूमिकामा रहन नपाउने भनेर विधान बन्यो नेकपा एमालेको। आफू अनुकूलको विधान थियो त्यो केपी शर्मा ओलीको लागि। आफूभन्दा ज्येष्ठ नागरिकहरू पार्टीभित्रका सबैलाई किनारा लगाउने उद्देश्यसहित ल्याइएको त्यो विधानमा प्रावधान थियो।
अहिले स्वयं केपी शर्मा ओलीको दुई कार्यकाल पुगिसक्यो, 70 वर्ष उहाँले पार गरिसक्नुभयो। त्यसकारण विधानबाट यी दुईवटै प्रावधानहरू हटाइए आफ्नो लागि। अब तेस्रो कार्यकाल पनि केपी शर्मा ओलीको चाहना भयो, उहाँ तेस्रो कार्यकालको निम्ति बाटो खोल्नुभयो। 70 वर्ष पार गर्नुभयो केपी ओलीले, प्रतिबन्ध लगाइएको थियो 70 वर्षभन्दा माथिलाई, त्यो प्रतिबन्ध खुला गरिदिनु भयो, त्यो आफ्नो लागि खुला गर्नुभएको। यो गल्ती उहाँले देख्नुहुन्न, यसमा पटक्कै पनि यहाँनिर मैले गल्ती गरेँ भनेर स्वीकार गर्नुहुन्न। भ्रष्टाचारजन्य क्रियाकलापहरूमा जाउँ हामी, गिरिबन्धु टी स्टेट प्रकरणको भ्रष्टाचार प्रकरण, त्यसमा मैले गल्ती गरेँ भनेर उहाँले स्वीकार गर्नुहुन्न। सर्वोच्च अदालतले परमादेश गर्यो, त्यसलाई पनि उहाँले गल्ती स्वीकार गर्नुहुन्न। संसद विघटन गर्नुभयो उहाँले, त्यो संसद विघटनलाई सर्वोच्च अदालतले नै पुनर्स्थापित गरिदियो, उहाँको विघटनको आदेशलाई खारेज गरिदियो सर्वोच्च अदालतले, संसद पुनर्स्थापना नै गरिदियो। तर पनि उहाँले आफ्नो गल्ती स्वीकार गर्नुहुन्न। मैले संसद विघटन जो गरेको थिएँ, संविधान सम्मत गरेको थिएँ, मैले व्यवहारिक परिस्थितिलाई मध्यनजर गरेर गरेको थिएँ, त्यो बेला गर्नै पर्ने काम गरेको थिएँ भनेर भन्नुहुन्छ। नेपाली काङ्ग्रेसले विरोध गर्यो, नेकपा माओवादी केन्द्रले विरोध गर्यो, त्यही कारणले गर्दाखेरि एमाले फुटेर नेकपा एकीकृत समाजवादी गठन भयो, उहाँको नेतृत्वको सरकार ढल्यो, तर उहाँले यो कुरालाई स्वीकार गर्नुहुन्न। आफू विरुद्ध कसैले कुनै आरोप लक्षित गर्यो भने त्यो आरोपलाई उहाँले स्वीकार गर्नुहुन्न, स्वीकार गर्ने उहाँको चरित्रै होइन। महाकाली सन्धि मैले अघि प्रसङ्ग उठाउँदै थिएँ, महाकाली सन्धि पारित भयो भने यो महाकाली सन्धिबाट नेपाललाई वार्षिक 1 खर्ब 20 अर्ब मुनाफा हुन्छ, आर्थिक फाइदा हुन्छ भनेर बोल्नु भएको थियो। खोइ त्यो फाइदा भनेर प्रश्न उठायो, उहाँसँग जवाब छैन। किन त्यस्तो बोल्नु भएको त? तपाईँले बोल्न नहुने शब्द त बोल्नु भएकै त हो नि। स्वीकार गर्नुहुन्न उहाँले। कार्यान्वयनमै गएको छैन, कार्यान्वयनमा गएपछि पो मुनाफा हुने हो त, कार्यान्वयनमा नगएपछि कसरी मुनाफा हुन्छ? त्यो महाकाली सन्धिले घाटा के के पुर्यायो, कालापानी हमारा है भनेर भारतले अधिकार दाबी गर्ने अवस्था विकसित भयो। लिपुलेक लिम्पियाधुरामाथि भारतीय दाबी आधारित भयो। यो गल्ती भयो कि भएन? केपी ओलीले गल्ती स्वीकार गर्नुहुन्न। रवि लामिछानेले सहकारी ठगी गरेको छैन भनेर प्रतिवेदनले स्वीकार गर्छ, प्रतिवेदनले यो कुरालाई लिपिबद्ध रूपमै स्वीकार गरेको छ। तर सहकारीहरूबाट लगिएको गोर्खा मिडिया प्रालीको जो रकम हो त्यो रकम रवि लामिछानेले खर्च गरेको हुनाले उसलाई कानुन बमोजिम कारवाही गर्ने भनेर भनियो। तर सहकारीमा रकम कहाँबाट आयो, जीबी राईले कहाँबाट ल्यायो रकम भन्ने कुरा त लेखा परीक्षण प्रतिवेदनले प्रष्ट रूपमा लेख्या छ त। रवि लामिछानेले जेलभित्रबाट अपिल गरेको त्यो पुस्तिकामा लेखिएको छ त, त्यो कुरा त प्रष्ट रूपमा। लेखा परीक्षकले गोर्खा मिडिया प्रालीको लेखा परीक्षण गर्दै गर्दा लेखा परीक्षकले गोर्खा मिडिया प्रालीमा कहाँबाट आएको लगानी हो त, लगानी कहाँको भन्यो भन्दाखेरि जीबी राईले हेटौँडामा आफ्नो जग्गा बेचेर ल्याएर गरेको लगानी हो भनेर लेखिएको छ। लेखा प्रतिवेदनमा त्यति कुरो आइसकेपछि रवि लामिछानेले खोजी गर्नु पर्यो कहाँबाट आएको हो लगानी भनेर। रवि लामिछानेलाई आरोपित गर्न पाइयो, प्रमाणित भएको कुरो हो। त्यो प्रमाणित भएको कुरो प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी छैन भने सूर्य थापालाई बोलाएर सोध्नुहोस्, अथवा त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि लेखेको हुन सक्छ, त्यो लेखा प्रतिवेदनको कुरो त पक्कै पनि, अथवा गोर्खा मिडिया प्रालीको आम्दानी स्रोत बारेमा अनुसन्धान गरेको होला, पाँच पाँचवटा जिल्लाका प्रहरीहरूले अनुसन्धान गरेका छन्, त्यहीँबाट देखिएको होला जीबी राईले गोर्खा मिडिया प्रालीमा कहाँबाट ल्याएर रकम लगानी गरे, लेखा प्रतिवेदनले देखाएको कुरो हो। त्यो रवि लामिछानेले दिएको प्रतिवेदनलाई कमसेकम अलिकति पढ्ने, बुझिदिने, अलिकति न्यायिक विवेक प्रयोग गरौँ, न्यायिक विवेकका साथ अगाडि बढौँ। म यो देशको कार्यकारी प्रमुखको भूमिकामा छु अहिले। संवैधानिक प्रक्रिया अनुसार म कार्यकारी प्रमुखको भूमिकामा रहेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गर्नुपर्ने अर्को तथ्य के हो भने अहिले रवि लामिछानेमाथि अन्याय भयो भन्नेहरूको सङ्ख्या 30 लाख पुगिसक्यो। त्यो सङ्ख्या मैले पाएको मत होइन। झापा जिल्लामा कति मत पाउनुभयो केपी शर्मा ओलीले? 30 लाख मत पाउनु भएको हो। एउटा झापा जिल्लाको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका केपी ओली 3 करोड नेपालीको अभिभावक कार्यकारी प्रमुखको भूमिकामा रहन पाउनु भएको छ। यो संवैधानिक व्यवस्था त्यस्तै भुत्ते, त्यस्तै कामै नलाग्ने अप्रजातान्त्रिक, अलोकतान्त्रिक, व्यवस्था तपाईहरूले बनाउनु भएको छ। त्यसकारण यस्तो खालको नागरिकहरूको सीमित मत प्राप्त गरेको व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने जो संसदीय पद्धति तपाईहरूले बनाउनु भएको छ, यो संसदीय पद्धति खारेज योग्य छ। यसलाई संशोधन गरेर तपाईहरूले यसलाई प्रजातान्त्रिक पद्धति बनाउन जरुरी छ। होइन भने तपाईहरू गम्भीर बन्न जरुरी छ कि रवि लामिछानेको पक्षमा जो 30 लाख जनताले आएर हस्ताक्षर गरिसके रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेलाई अन्यायपूर्वक जेलमा पुर्याइयो भनेर जो दस्तखत गरिरहेका छन्, यसको मान्यता स्थापित भइसकेको छ। यो स्थापित मान्यतालाई कार्यकारी प्रमुखको भूमिकामा रहेको बेलामा प्रधानमन्त्रीले स्वीकार गर्ने हो, अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो, मूल्याङ्कन गर्ने हो, न्याय दिनुपर्छ रवि लामिछानेलाई भन्ने मान्यतामा रहेर काम गर्ने हो। ललकारेर बोल्ने होइन, धारे हात लगाएर बोल्ने होइन। प्रधानमन्त्रीको त्यो शैली पटक्कै पनि सुहाएको छैन। त्यो शैलीबाट एउटा कुनै देशको अभिभावकीय भूमिकामा रहेको व्यक्तिले बोल्छ भने त्यसमा जिम्मेवारी बोधको भावना छैन। यही कुराको निष्कर्षमा पुग्न सकिन्छ। आफूमाथि उठेका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको जवाब दिन सक्नुपर्छ। चाहे राजनीतिक प्रतिशोधको सवाल होस्, चाहे कम्बोडियामा टेलिकममा लगानीको कुरा होस्, चाहे स्विजरल्यान्ड ब्याङ्कमा खाता खोलिएको कुरा होस्, प्रधानमन्त्री केपी शर्मामाथि उठेका यी प्रश्नहरू हुन्। जवाब दिनुपर्छ, जनतालाई चित्त बुझ्ने गरी जवाब दिनुपर्छ। चाहे गिरिबन्धु टी स्टेट प्रकरणको कुरा होस्, चाहे ओम्नी प्रकरणको कुरा होस्, चाहे गोकर्ण रिसोर्ट प्रकरणको कुरा होस्, जुनसुकै विषयमा पनि प्रधानमन्त्री केपी शर्मा ओली जब जनताको निशानामा पर्नु भएको छ, जनताले तपाईको अगाडि प्रश्न उठाइरहेका छन्, नेपालका मिडियाहरूले मात्र होइन अन्तर्राष्ट्रिय मिडियाहरूले पनि तपाईको माथि प्रश्न उठाइरहेका छन्, जवाबदेहिता तपाईको जिम्मेवारी हो। त यो मात्र होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार बारेमा मूल्याङ्कन प्रतिवेदन तयार गर्ने जो अन्तर्राष्ट्रिय संस्था हो त्यसले नेपाललाई सर्वाधिक भ्रष्ट मुलुकको रूपमा लेख्न पुगेको छ। नेपाललाई नेपाली जनतालाई होइन कि नेपाल सरकारलाई लेखेको छ। सरकारको नेतृत्व तपाईले गरिरहेको बेलामा जवाबदेहिता तपाईकै हो। यो नेपाल सर्वाधिक भ्रष्ट मुलुक होइन भन्ने पुष्टि गर्ने आधार तपाईसँग हुनु पर्यो। त्यो पुष्टि गर्न सक्नु पर्यो तपाईले। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा अन्तर्राष्ट्रिय समुदायले नेपाललाई राखेको छ, यसको जवाबदेहिता कसले लिने? नागरिकहरूले कि प्रधानमन्त्रीले? नागरिकहरूको अभिभावकको भूमिकामा रहेको बेलामा तपाईँले लिनु परेन, लिनुपर्ने तपाईँले नै हो। त्यसकारण यी जिम्मेवारी बोधका साथ प्रधानमन्त्रीले आफूलाई प्रस्तुत गर्नुपर्छ। धारे हात लगाउने होइन। तपाईले जुन तरिकाले रवि लामिछानेमाथि धारे हात लगाइरहनु भएको छ, अहिले रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छैन भन्ने त पुष्टि भइसकेको छ। तपाईको संसदीय छानबिन समितिको प्रतिवेदनले पुष्टि गरेको छ। 5वटा जिल्लामा तपाईका प्रहरीहरूले गरेको अनुसन्धानबाट पुष्टि भइसकेको छ। तपाईका 5 जिल्लाका सरकारी वकिलहरूले गरेको छानबिन प्रक्रिया र ती छानबिन पश्चात लगाइएको अभियोगमा एउटा पनि प्रमाण पेश नगरेबाट पनि पुष्टि भएको छ। र जहाँ जहाँ प्रमाण भनेर देखाउन खोजिएका छन् त्यहाँ त्यहाँ ती देखाइएका तथाकथित प्रमाणहरूमा रवि लामिछानेको दस्तखत कतै पनि पुष्टि हुन नसकेबाट पनि यो प्रमाणित भइसकेको छ। जहाँ रवि लामिछानेको दस्तखत भनेर देखाइएको छ पोखराको सूर्यदर्शन सहकारीमा 1 करोडको कर्जा भनेर, त्यो दस्तखत रवि लामिछानेको होइन भन्ने कुरो नेपाल प्रहरीको परीक्षणबाट पुष्टि भइसकेको विषय छ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजी, के आधारमा तपाईले रवि लामिछानेलाई खाने बेला आँखा देखेनौ, हसुर्यौ, अहिले प्रतिशोध भयो भनेर बोल्छौ भन्नुहुन्छ? होइन, तपाईले बुझ्न नसक्नु भएको कुरो हो यो। तपाईले बुझ्न जरुरी छ। अभिभावकीय भूमिकामा, कार्यकारी प्रमुखको भूमिकामा रहेको हुनाले तपाईले बुझ्नै पर्छ भनेर 30 लाख नेपाली जनताले हस्ताक्षर गरेका छन्। यो हस्ताक्षरको मूल्य बुझ्नुहोस्, नललकार्नुहोस् यसलाई, यसलाई कमजोर आकलन नगर्नुहोस्। यसलाई कमजोर आकलन गर्नुभयो भनेदेखि जनताबाट ठुलो विद्रोहको आवाज पनि उठ्न सक्छ। जनताले आज हस्ताक्षरबाट विद्रोह गरेका छन्। मैले तपाईलाई पञ्चायतकालको एउटा गीत सम्झना गराउँछु। मैले हिजो पनि चर्चा गरेको थिएँ त्यो गीतको बारेमा।
र त्यो गीतले नै तपाईँलाई पनि नेतृत्वमा स्थापित गरेको हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई। झापा विद्रोहबाट विकसित भएको नेतृत्व तपाईँ जेलमा बस्दै गर्दा हामीहरूले विद्यार्थी आन्दोलनका दौरानमा निकै चर्चित बनाएको गीत हो त्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। के गर्दै हुनुहुन्छ? देशको मुहार फेर्दै हुनुहुन्छ तपाईँ कि देशको मुहारलाई लज्जाजनक अवस्थामा पुर्याउँदै हुनुहुन्छ, जताततै ग्रे लिस्टमा सूचीकृत हुने अवस्थामा पुर्याउँदै हुनुहुन्छ तपाईँ? यो गम्भीरतापूर्वक विश्लेषण गर्नुहोस्। भ्रष्टाचारको विरोध गर्नेलाई जेलमा, भ्रष्टाचार गर्नेहरूलाई मन्त्रालयमा, यो गतिविधि तपाईँले गर्नुभएको छैन। कहाँ गयो नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित व्यक्तिहरू? मन्त्रालयमा सुशोभित बनाएर राख्नु भएको छैन तपाईँले। कहाँ गयो स्काउटको जग्गा प्रकरणको भ्रष्टाचार? मन्त्री बनाएर राख्नु भएको छैन तपाईँले। कहाँ गयो नेपाल बाल सङ्गठनको जग्गाको भ्रष्टाचार काण्ड? मन्त्री बनाएर राख्नु भएको छैन तपाईँले। आफ्नो मन्त्री परिषदका कलङ्कित अनुहारहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रोसँग हेर्नुहोस्। किंवदन्ती छ, सिसालाई जतिसुकै टल्काउनुहोस्, आफ्नो अनुहारमा यदि तपाईँको फोहोर छ भने त्यो सिसामा फोहोर देखिरहन्छ। त्यही अवस्थाबीच तपाईँ गुज्रिराख्नु भएको छ। तपाईँको मन्त्री परिषदमा कलङ्कित जो अनुहारहरू छन् ती अनुहारलाई साथमा लिएर, ती अनुहारहरूलाई नेतृत्व दिएर तपाईँले निष्कलङ्कित चेहराहरूलाई जेलमा हालेर उनीहरूलाई ललकार्दै जनताले हस्ताक्षर गरेको, जनताबाट आइरहेको जो प्रतिरोधको प्रहार छ त्यो त जनताले प्रहार गरेको हतियार हो, हस्ताक्षर होइन। यति बुझ्न जरुरी छ प्रधानमन्त्री केपी शर्मा ओलीले। जनताले गरेको हस्ताक्षर त्यो ठुलो आवाज हो, त्यो आवाजलाई त्यही रूपमा बुझ्न सकियो भने लोकतान्त्रिक मूल्य र मान्यताको कुरो हुनेछ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरू रुपन्देहीमा संसदीय दलको बैठक सम्पन्न गरेका छन्। आजैको कुरा हो। रुपन्देही जिल्ला कारागारमा सभापति रवि लामिछानेलाई राखिरहेको बेलामा केही सन्देश दिन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रुपन्देहीमा पुगेर संसदीय दलको बैठक आयोजना गरिरहेका छन्। त्यही रुपन्देहीको 3 नम्बर क्षेत्रमा उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचन हुने क्षेत्रमा गएर जनतासँग साक्षात्कार गर्दैछन् र रवि लामिछानेको विरुद्ध राज्यले प्रतिशोधपूर्ण व्यवहार गर्यो, रवि लामिछाने विरुद्ध अन्याय गर्यो कि गरेन जनताका बीचमा सोध्न गइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। त्यहाँ पुगेर पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो कि भएन भनेर जनतासँग प्रश्न गर्दैछन्। यदि प्रतिशोध भयो भन्ने तपाईहरूलाई लाग्छ भने कृपया तपाईँहरू हस्ताक्षरमा सहभागी हुन आइदिनुहोस्। यो तरिकाले गइरहेका छन्। रवि लामिछानेसँग किन तर्सिनु पर्यो? रवि लामिछानेसँग तर्सिनु पर्ने कुनै आवश्यकता छैन। केपी ओलीको रवि लामिछाने लक्षित जो अभिव्यक्ति हो, 30 लाख दस्तखत सङ्कलन भइसकेको अवस्थालाई 3 करोड भन्दा माथि नपुर्याउनु होला भनेर व्यङ्ग्यात्मक तरिकाले उहाँले जसरी उडाउन खोज्नुभयो, त्यो भनेको रवि लामिछानेको पक्षमा सङ्कलन गरिएको हस्ताक्षर अभियानबाट तर्सिएको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हो। अहिले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गल्ती स्वीकार्छु, अब पार्टी पङ्क्तिमा जे विकृतिहरू विसङ्गतिहरू फलेका छन्, फुलाइएका छन्, त्यसप्रति आफ्नो जिम्मेवारी बोध उहाँले स्वीकार गर्नुभएको छ। पार्टीमा जो जो नेताहरूलाई मैले जिम्मेवारी दिएर पठाएँ ती नेताहरूबाटै गल्ती भयो त म के गरौँ? गल्ती गर्ने नेताहरूलाई मैले पुर्याएको रहेछु, म गल्ती अब स्वीकार गर्छु। मैले गल्ती नगरेको भए पक्कै पनि देशमा केही न केही परिवर्तन हुन सक्थ्यो। मैले गल्ती गरेकै कारणले गर्दा देशमा परिवर्तन भएको अनुभूति जनताले गर्न पाएनन्।
जसलाई धेरै मन्त्री बनाए मैले त्यही भन्दा ठुलो भगौडा, त्यही धोकेबाज जनतालाई भयो क्या। कोही कोहीले मन्त्री बनाएपछि चाहिँ ठिक हुन्छ भने जस्तो ठानेको त के को हुन्थ्यो, बिग्रेको मै हो भनेको छु अहिले। कुरा म हो, अब म सच्चिन्छु।
यो गल्ती स्वीकारोक्ति हो। सबै नेताहरूले यस्तै तरिकाले प्रचण्डजीले स्वीकारेको जसरी गल्ती स्वीकार गर्नुहोस्, गल्तीलाई सच्याउने प्रयास गर्नुहोस्। नेताहरूले गल्तीलाई सच्याउने प्रयास गर्ने हो भने वैकल्पिक शक्तिको त आवश्यकतै पर्दैन। रवि लामिछानेले बारम्बार भनिरहेका छन्, हामीले उठाएका मुद्दाहरूलाई तपाईहरूले सम्बोधन गरिदिनुहोस् न, हामी राजनीतिबाट बाहिरिदिन्छौँ, हामीलाई नेतृत्वमा स्थापित हुनु जरुरी छैन। हामीले उठाएका जे जस्ता जनताका एजेन्डाहरू छन्, देशका एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुहोस्। सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गरिदिनुहोस्। मलाई जेलैमा राख्नुहोस्, केही फरक पर्दैन। सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गरिदिनुहोस्, म जेलमा बस्न तयार छु। मलाई जेलमा राखेर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ भने राख्नुहोस्। मैले कति बेहोर्नु पर्ने हो सहकारीका बचतकर्ताहरूको रकम, मैले कति हिनामिना गरेँ, त्यो जति मैले तिर्नुपर्ने हो त्यो तिर्न म तयार छु, देखाइदिनुहोस् मैले कति हिनामिना गरेँ। रवि लामिछानेले जेल भित्रैबाट बोलेका छन्, पत्रकार सम्मेलन गरेरै बोलेका थिए। पहिले गृहमन्त्रीको टेबलमा रहेको बेलामा उनले पार्टी कार्यालयबाट सम्बोधन गर्ने क्रममा पनि बोलेकै थिए। आज जेलभित्र बस्दा पनि त्यही शब्द बोलिरहेका छन् रवि लामिछानेले कि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता दिलाउन म जसरी पनि जेलभित्र रहे पनि जेल बाहिर निस्केर आएँ भने पनि मेरो योगदान त्यसमा महत्त्वपूर्ण योगदान हुनेछ भनेर बोलिरहेका छन्। त्यही काम गरिदिनुहोस् न प्रधानमन्त्री केपी शर्मा ओलीजी, त्यही काम गरिदिनुहोस् न शेरबहादुर देउवाजी, प्रचण्डजी, माधव कुमार नेपालजी। रवि लामिछानेलाई जेलमै कोच्नुहोस्, जेलमै हाल्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उठ्नै नदिने गरेर थचार्नुहोस्, घन्टी चुनाव चिन्ह पनि खोज्नुहोस्, स्वतन्त्र शब्द पनि खोज्नुहोस्, सबै खोज्नुहोस्, तर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता दिलाउने अभियान त सुरु गर्नुहोस्। कमसेकम प्रारम्भिक चरणमा त तपाईँहरू प्रवेश गर्नुहोस्। गर्नुपर्ने कामहरू गर्दै नगर्ने, केवल प्रतिशोधको राजनीति गर्ने गरेर तपाईँहरूको लोकप्रियता बढ्न सक्दैन। लोकप्रियता बढाउने तपाईँहरूको गन्तव्य यो होइन। यसबाट बाहिर निस्किनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।